यो कस्तो भइरहेछ भने लोकतन्त्रमाथिको सबभन्दा ठुलो अपवास। लोकतन्त्रमा जनताले हारेको मान्छे कहीँ पनि पुग्नु हुँदैन। अब यसलाई लोकतन्त्र नभनौँ, यसलाई लुटतन्त्र भनौँ, कम्युनिस्ट नभनौँ, कमाउनिस्ट भनौँ। आजबाट नेकपा कम्युनिस्ट पार्टी नभनौँ, आजबाट यो पार्टीको नाम कमाउनिस्ट, यो लोकतन्त्र होइन लुटतन्त्र, नेपाल सरकार होइन केपी ओली एण्ड प्रचण्ड प्राइभेट लिमिटेड भनौँ। मेरो यति आग्रह छ। मतलब गोविन्द केसी अनसन बसिसकेपछि उहाँका माग पुरा गर्दै भए अब अहिले सडकमा जानुपर्ने कुनै बाध्यता थिएन नि, कोही पनि जान आवश्यक, कसलाई रहर छ र सडकमा जाने, रहरमै छैन। तर पहिलो कुरा चाहिँ गोविन्द केसीका माग पुरा नगरे पछाडि हामी सडकमा जान बाध्य भयौँ। हामी मात्र होइन, नेपालका सम्पूर्ण नागरिक बाध्य छन्। अर्को एउटा इतिहास तपाईँलाई जोड्न चाहन्छु म, लामो कुरा हुन्छ। 2036 सालबाट तत्कालीन नेकपा, तत्कालीन मार्क्सवादी लेनिनवादीले उठाएका एजेन्डा भनेकै स्वास्थ्य र शिक्षा फ्रीको कुरा थियो। 2052 सालमा उठाएको तत्कालीन माओवादीले उठाएका कुरा पनि स्वास्थ्य र शिक्षा फ्री थियो, गुणस्तरीय र निशुल्क थियो। तर आज त्यही सरकार, त्यही 2036 सालको सेरोफेरोमा हुर्किएको मार्क्सवादी लेनिनवादी पार्टी त पछि गएर नेकपा एमाले र 2052 सालको तत्कालीन माओवादी र अहिलेको माओवादी अर्थात् नेकपा सरकारमा छ, जुन जनताका मुद्दा त्यतिखेर त्यही मुद्दा उठाएर ठुलो हत्याकाण्ड भयो नेपालमा। ठुला ठुला तपाईँको युद्ध भयो, युद्धमा हजारौँ मान्छेहरू मारिए यही स्वास्थ्य र शिक्षा निशुल्कका लागि। तर आज त्यही कुरा गोविन्द केसीले तिनै हिजो स्वास्थ्य र शिक्षा पुरा गर्छौँ भनेर सडकमा आन्दोलन गरेर हजारौँ मान्छे मारिरहेका मान्छेका अगाडि आज गोविन्द केसीले माग राख्दाखेरि माग पुरा नगर्न नसक्ने भने पछाडि यसको इन्टेन्सन के देखियो भने हिजो ठगेर जनता मारेका थिए भन्ने कुरा अब इन्टेन्सन देखियो। त्यो अवस्था भोलि प्रहरीले गर्यो भने यसको मूल्य सरकारले चुकाउनु पर्नेछ।
यदि गरेको खण्डमा के गर्नुहुन्छ तपाईँहरू, के छ तयारी?
यो गरेको खण्डमा हामी प्रहरीले जुन ज्यादती गर्छ त्यो ज्यादतीका विरुद्धमा हामी उनीहरूलाई जो नेपालको अहिले लोकतन्त्र छ, लोकतन्त्र अन्तर्गत टेकेर नेपालको संविधान 2072 ले दिएका जुन मूल्य र मान्यता अनुसार हामी न्यायका रूपमा न्यायालयमा जानेछौँ र यति गरेर पनि भएन भने थप आन्दोलन सशक्त हुनेछ। प्रहरीको दमनले झन् सरकारको रवैया प्रस्तुत गर्दछ। त्यो भएर सरकारलाई हामी आग्रह गर्दछौँ, डाक्टर गोविन्द केसी जस्ता सन्त एउटा डाक्टर साहबले गरेको आन्दोलन र उहाँको अनसनलाई, एउटा अनसनकारीको एउटा सत्याग्रहीको मागलाई पुरा गर्नका लागि जुन उठेका नागरिक आवाजलाई दबाउने कोसिस नगरोस्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हाम्रो नेपाली हामी नेपाली अभियानले भोलि यानि कि शनिबार 17 गते देशका विभिन्न ठाउँबाट डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि आन्दोलन गर्दैछ। मुलुकका विभिन्न क्षेत्रबाट मात्र होइन कि विदेशका विभिन्न ठाउँबाट पनि गर्दैछ, जहाँ आज हामी सम्पर्क नम्बर तपाईँलाई दिनेछौँ, उपलब्ध गराउनेछौँ। त्यहाँभन्दा अगाडि डाक्टर गोविन्द केसीको भोलिको आन्दोलनका लागि हामीले भोलि आन्दोलनका लागि हामीले छुट्याएका छौँ। पहिला प्रदेश नम्बर 1 झापाबाट विकास ठाकुरले भोलि त्यसको नेतृत्व गर्नुहुनेछ झापाबाट। उहाँको सम्पर्क नम्बर रहेको छ 98 5 52 68 78 44। त्यसै गरी झापाबाट दिलीप कुमार कार्की हुनुहुन्छ। त्यसै गरी राजेश नेउपाने उहाँ मोरङबाट हुनुहुन्छ। त्यसै गरी सरोज चौलागाई सुनसरीबाट 98 4 22 98 4 42 16 73 12 नम्बर रहेको छ। त्यसै गरी सीमा घतान चितवनबाट हुनुहुनेछ। म यो सम्पर्क नम्बर सबै हाम्रो आधिकारिक फेसबुक पेजमा राख्नेछु। अहिले चाहिँ म को को छन् कहाँबाट भन्ने कुरो मात्र गरिरहेको छु। सीमा घतान चितवनबाट, रत्न व्यञ्जनकार ललितपुरबाट, गोपी विक मकवानपुरबाट, भीमबहादुर साई बाँकेबाट, शिवराज ढकाल रूपन्देहीबाट, यज्ञकुमार खड्का दैलेखबाट, त्यसै गरी हिक्मत रावत कर्णाली दैलेख राकमबाट हुनुहुन्छ, हिरासिंह बोहरा सुदूरपश्चिम दार्चुलाबाट हुनुहुन्छ, सुन्दर कुमार सुनार पञ्चपुरी नगरपालिका सुर्खेतबाट, खेमराज साई कर्णाली प्रदेश 6 जाजरकोटबाट हुनुहुन्छ। भोलि जाजरकोटमा नै हाम्रो प्रदर्शन हुनेछ। त्यसै गरी यो समय 2:30 जाजरकोटमा 2:30 निरक बहादुर विष्ट कर्णाली प्रदेशको सुर्खेतबाट वीरेन्द्रनगरमा 2:30 सुरु हुनेछ। कपिल विक्रम शाही हुम्लाको सिमीकोटमा 2:30 हुनेछ। तपेन्द्र कुमार शाही कर्णाली दैलेख भैरवी गाउँपालिकामा दिउँसो 11 बजे हुनेछ। त्यसै गरेर बलिराज शाही कालीकोटको खाडाचक्र मानमा हुनेछ। त्यहाँको समय रहेको छ बलिराज शाही कालीकोटको 11 बजे।
त्यसै गरी अनमोल साई जुम्लामा अहिले निषेधाज्ञा जारी गरेको छ, तातोपानी गाउँपालिकामा हुनेछ भोलि बजार, जुम्ला बजारभन्दा छोडेर त्यहाँ हुनेछ तपाईँको 2:30। त्यसै गरी अशोक कुमार साई दैलेखको ठाटीकात गाउँपालिका जो दैलेखको माथि पर्छ त्यहाँ 2:30 हुनेछ। कृष्णबहादुर सिंह दैलेखको काप्री खोलामा पनि हुनेछ भोलि। त्यसै गरी वीरबहादुर सिंह बडाल दार्चुलामा हुनेछ, 12 देखि 1 बजेसम्म हुनेछ, दार्चुला सदरमुकाममा हुनेछ। त्यसै लोकेन्द्र चन्द बोहरा बझाङबाट हुनेछ, बझाङ जिल्लाको सदरमुकाममा हुनेछ। त्यसै गरी दीपक थापा अछाम जिल्लाको साफे बगरमा हुनेछ। त्यसै गरेर तारा भुलमा डोटी जिल्लाको शिखर नगरपालिकामा हुनेछ भोलि 11 बजेको कार्यक्रम रहेको छ। त्यसै गरी शङ्कर विश्वकर्मा अछाम जिल्लाको मङ्गलसेनबाट हुनेछ, 11 बजे हुनेछ। त्यसै गरी खगेन्द्र बजागाई कैलालीमा हुनेछ, कैलालीको तपाईँको धनगढीमा हुनेछ, समय रहेको छ 12 बजे। त्यसै गरी आरएस खड्का अछाम जिल्लामा हुनेछ, अछाम जिल्लाको साफे बगरमै हुनेछ। उद्धव ठगुन्ना बैतडीमा हुनेछ 12 बजे। विमल बहादुर सिंह बझाङबाट हुनेछ। बलिराज साई कालीकोटबाट हुनेछ। त्यसै गरेर हामीले अरू पनि गरेका छौँ। हंसबहादुर साथ अँधेरी गोराबाला एरिया महाराष्ट्र मुम्बईमा हुनेछ। त्यसै गरी ताराप्रसाद भण्डारी महाराष्ट्रको बिरारमा हुनेछ। त्यसरी गगनबहादुर सिंह केरलामा हुनेछ। त्यसै गरी पटक बहादुर साई केल्स पार्क बेङ्गलोरमा हुनेछ। त्यसै गरी बालकृष्ण गौतम पश्चिम बङ्गाल कलकत्तामा हुनेछ। त्यसै गरी लक्ष्मण जोशी तेलङ्गाना राज्यमा हुनेछ भारतको। त्यसै गरी कुबेर सोडारी मलाड एरिया महाराष्ट्रको मुम्बईको मलाडमा हुनेछ। त्यसै गरी मदन बहादुर शाही तपाईँको कल्याणको डोरीवली एरियामा हुनेछ महाराष्ट्रको। त्यसै गरी वीरेन्द्र शाही भारतबाट हुनेछ, भारतको बेङ्गलुरुबाट हुनेछ। त्यसै गरी दीपक बम मलेसियाबाट हुनेछ। त्यसै गरी हरिश रोक्का उहाँ साउदीबाट हुनेछ। हाम्रा विभिन्न ठाउँबाट हुँदैछन् र अमेरिकाको टेक्सस र न्युयोर्कमा पनि हुँदैछ। गोविन्द केसीका लागि भोलि पहिलो चरणको आन्दोलन हामीले सुरुवात गरेका छौँ। डाक्टर गोविन्द केसीले स्वास्थ्य र शिक्षाको निःशुल्कका लागि आज 19औं दिन अनसन बसिरहँदाखेरि पनि सरकारले यो कुरा सुनेको छैन, सरकार मौन रहेको छ। सरकारले यी कुरा नसुनेको हुँदा आन्दोलन गर्न हामी बाध्य भएका छौँ। भोलि काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 12 बजे काठमाडौँ, भक्तपुर, ललितपुरमा भोलि यहाँ हुनेछ। यसका लागि सम्पूर्ण विद्यार्थीहरू, युवा साथीहरू, विभिन्न राजनीतिक दलमा आबद्ध भएका साथीहरू, त्यति मात्र नभएर पेसागत रूपमा नर्सिङहरू, चिकित्सकहरू, इन्जिनियरहरू, पत्रकारहरू, डाक्टरहरू सबै जुन जुन पेसामा आबद्ध हुनुभएका छ, डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधनका लागि भोलि दिउँसो 12 बजे माइतीघर मण्डलामा उपस्थित हुनुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ र तपाईँ सबैलाई हामी आग्रह पनि गर्दछौँ। गोविन्द केसीले स्वास्थ्य र शिक्षाका लागि जुन लडाइँ लड्नुभएको छ, यो लडाइँ सबै नेपालीको लडाइँ हो। यो लडाइँ यदि स्वास्थ्य र शिक्षा फेरि भइदियो भने आज जसरी नागरिकहरू तडपिएर आज उपचार गर्न नपाएर जसरी तपाईँको विदेशमा रहेका नागरिकसँग अनुदान मागेर पनि उपचार गर्नुपर्ने बाध्यता छ, यो बाध्यता पुरै हट्नेछ, पुरै हट्नेछ र यो बाध्यता पुरै हट्नेछ। स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय हुनेछ। यो लडाइँमा सबैले साथ र समर्थन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्,
भोलिको आन्दोलनको स्वरूप चाहिँ के के तयारी के के गर्नुभएको छ यस विषयमा भन्नुहोस् न।
यो आन्दोलनको तयारी हामीले मात्र गरेका छैनौँ र स्वतन्त्र नागरिकहरूले पनि गरिरहेका छन् र केही अरू अभियन्ता साथीहरूले पनि बबरमलबाट सुरु गर्दैछन् र सोलारिटी फर डाक्टर गोविन्द केसीबाट पनि हामीहरू सुरु गरिराखेका छौँ र विभिन्न जिल्लामा हामी र्याली सहितको भोलिको आन्दोलन हुन सक्छ र हामी सामाजिक दूरी कायम गरेर र्याली गर्नेछौँ र यो आन्दोलनमा प्रहरी साथीहरूले दमन गर्नुहुने छैन भन्ने हामी पूर्ण आशावादी छौँ, किनकि यी आन्दोलनका मुद्दा पनि प्रहरीहरू साथीहरूका पनि हुन्।
योभन्दा अगाडि कुलमान घिसिङको विषयमा पनि आन्दोलन गर्दाखेरि प्रहरीले च्याप्पा च्याप्पा समात्यो, भोलि पनि त्यो अवस्था आउन नसक्ला र?
त्यो अवस्था भोलि प्रहरीले गर्यो भने यसको मूल्य सरकारले चुकाउनु पर्नेछ।
यदि गरेको खण्डमा के गर्नुहुन्छ तपाईँहरू, के छ तयारी?
यो गरेको खण्डमा हामी प्रहरीले जुन ज्यादती गर्छ त्यो ज्यादतीका विरुद्धमा हामी उनीहरूलाई जुन नेपालको अहिले लोकतन्त्र छ, लोकतन्त्र अन्तर्गत टेकेर नेपालको संविधान 2072 ले दिएका जुन मूल्य र मान्यता अनुसार हामी न्यायका रूपमा न्यायालयमा जानेछौँ र यति गरेर पनि भएन भने थप आन्दोलन सशक्त हुनेछ। प्रहरीको दमनले झन् सरकारको रवैया प्रस्तुत गर्दछ। त्यो भएर सरकारलाई हामी आग्रह गर्दछौँ, डाक्टर गोविन्द केसी जस्ता सन्त एउटा डाक्टर साहबले गरेको आन्दोलन र उहाँको अनसनलाई, एउटा अनसनकारीको एउटा सत्याग्रहीको मागलाई पुरा गर्नका लागि जुन उठेका नागरिक आवाजलाई दबाउने कोसिस नगरोस्। थपका लागि हाम्रो नर्सिङ काउन्सिलको संयोजक हुनुहुन्छ, हाम्रो बाटजी हुनुहुन्छ, उहाँले थप कुरा गर्नुहुन्छ चिकित्सकका लागि।
नमस्कार।
म चाहिँ ज्योति राणाबाट हो। म चाहिँ नर्सिङ विभाग भ्रष्टाचार विरुद्धको अभियान नर्सिङ विभागको चाहिँ संयोजक हो। म चाहिँ के भन्न चाहन्छु भने भोलि हुन गइरहेको यो आन्दोलनमा चाहिँ डाक्टर गोविन्द केसीको मागहरूलाई यो जति पनि यो नेपाली सबै जनताको लागि चाहिँ उठाउनु भएको विषय हो होइन। त्यसकारण एउटा चिकित्सकले उठाउनु भएको विषय यो आम नागरिकले माग्नुपर्ने विषय हो, जबकि चिकित्सकले उठाइदिइरहनु भएको छ। त्यसकारण यसमा चाहिँ सबै जनताहरूले चाहिँ ऐक्यबद्धता जनाउनु पर्दछ। सबै आम नागरिकहरू चाहिँ उहाँलाई साथ दिन चाहिँ आउनु पर्दछ, आउनुहुन्छ पनि होइन। त्यसका साथसाथै चाहिँ हामी यो जति पनि स्वास्थ्य कर्मीहरू छौँ त्यो सम्पूर्ण स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँलाई चाहिँ उहाँको कुरा, उहाँको मागहरू पुरा गर्नको लागि चाहिँ ऐक्यबद्धता जनाउन चाहिँ आउनु होला भनेर चाहिँ मैले चाहिँ अनुरोध पनि गर्न चाहेँ। त्यसमा चाहिँ अब हाम्रो चिकित्सकहरू आउनु पर्यो होइन। हाम्रो नर्सिङ क्षेत्रका नर्सेसहरू पनि सबैजना चाहिँ भोलि चाहिँ काठमाडौँ भ्यालीमा हुनुभएकोहरू चाहिँ आफ्नो सेतो एप्रोनसहित चाहिँ आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ देशव्यापी रूपमा चाहिँ डाक्टर केसीको चाहिँ मागमा चाहिँ समर्थन गर्नलाई चाहिँ आउनुहोला भनेर चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। केही कुरा छ भने भनौँ। कानुनी पाटोमा हामीले डाक्टर गोविन्द केसीको अनसन नसुनेपछि र त्यसले गर्ने व्यवहारका बारेमा पनि हामी भोलि कुरा गर्नेछौँ र अरू केही छन् हजुरका क्वेसन भनेपछि हामी त्यसको उत्तर दिनेछौँ, नत्र पत्रकार सम्मेलन सकौँ।
यो आन्दोलन एक दिन हो, भोलि मात्रै?
होइन, हामी कन्टिन्यू गर्छौँ र पहिलो दिन भोलि हेरौँ न के हुन्छ।
भोलिको आन्दोलन कसैले भनेको छ कुलमान घिसिङको विरुद्धमा विषयमा पनि बनिएको छ, कसैले चाहिँ तपाईँको जुन डाक्टर केसीको मात्र बनिएको छ, खास के हो यो?
होइन, कुलमान घिसिङको बारेमा त्यहाँ कुरा उठ्छ र त्यो आन्दोलन हुन्छ भने त्यो धेरै स्वागतयोग्य कुरा हो। त्यो आन्दोलनलाई पनि साथमा लिनुपर्छ भन्ने कुरा
तर कुलमान घिसिङको विषयमा चाहिँ उज्यालो अभियन्ता ज्ञानेन्द्र शाही चाहिँ हरायो, यसमा चाहिँ आवाज उठाउन आएन भन्ने पनि जनताको आकल छ, आवाज छ त के भन्नुहुन्छ?
होइन। म बिरामी थिएँ, तपाईँलाई कतिको थाहा छ, म अस्पतालबाट भर्खरै आएर अस्ति एउटा स्ट्रिङ अपरेसन गरिएको छ।
हजुर,
त्यसभन्दा अगाडि त म आफै बिरामी थिएँ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। यदि हजुरहरूलाई थाहा छैन भने
त्यसै भोलि तपाईँको जुन आन्दोलन देशव्यापी रूपमा हुनेछ होइन, यस विषयमा तपाईँको यो राजधानी काठमाडौँमा चाहिँ माइतीघर मण्डलामा नै सीमित हुने हो कि या कहीँ कतै जाने हो कि के छ?
होइन, यो हुँदैन, यो देशव्यापक हुन्छ। जति सकिन्छ आज हामीले जो अहिले प्रस्तुत गऱ्यौँ ती जिल्लामा हुन्छ, हामीले नामसहित दिएका छौँ र सम्पर्क नम्बरसहित तपाईँहरूलाई चाहिन्छ भने पनि हामी सम्पर्क नम्बरसहित यहाँ राखिदिएका छौँ। यो देशैभरि हुन्छ र भोलि माइतीघर मण्डलामा मात्रै हुँदैन। यहाँभन्दा अगाडि गोविन्द केसीका आन्दोलनहरू सिर्फ माइतीघर मण्डलामा मात्रै उभिएको अवस्था थियो, तर भोलिबाट चाहिँ त्यो हुँदैन। भोलि चाहिँ देशका धेरै जिल्लामा हुन्छ र देश मात्र होइन विदेशमा पनि हुन्छ भने र नेपाली दूतावासहरूमा भोलि विज्ञप्तिसहित पुग्न सक्छ।
त्यसै भोलि चाहिँ जनताले साथ दिन्छ भन्ने विश्वास गर्नुहुन्छ?
हजुर,
जनताले साथ दिन्छ भन्नेमा आशा हुनुहुन्छ भोलि तपाईँ?
होइन, यस्तो यो जनताले साथ दिने र भन्दा यो माग कसका लागि हो त? यो हामी आम नागरिकका लागि हो।
तर कुलमान घिसिङको विषयमा त 20 जना भन्दा देखेन नि, अभियन्ता बाहेक अरू साथ दिएको देखेन।
होइन, यो सरकारको रवैयाको कारणले गर्दा हो। कारण किनभने 20 जना भए पनि, 10 जना भए पनि, 30 जना भए पनि एउटा आवाजको कुरा हो। र पहिलो कुरा कुलमान घिसिङको कुरामा स्वयं कुलमान घिसिङले आन्दोलन नगरिदिनुहोस् भनेको कारणले गर्दाखेरि पनि आन्दोलन सेलाएको हुनसक्छ। यो कुरा पनि त हामीले विचार गर्नुपर्छ।
अरू के छ साथी क्वेसन?
हजुर,
साथीहरू कसैको छ क्वेसन छ?
केही छ स्टिङ अपरेसनको बारेमा छ भने सोध्नु होला। युवराज खतिवडाको बारेमा पनि हाम्रो आग्रह छ।
ल भनिदिनुहोस्, युवराज
डाक्टर
यसमा मेरो एउटा क्वेसन, यो अस्ति मात्र हिजोको उसमै हो के अरे गोविन्द केसीको अलमोस्ट मागहरू त हामीले पुरा गरिसकेका छौँ, केही विषयवस्तुहरू छन् त्यसलाई चाहिँ हामी पछि पनि गर्न सक्छौँ।
खतिवडाको विषयमा के भन्नुहोस्?
कोरोनाको समयमा चाहिँ तपाईँ अनसन नबसिदिनुहोस् भनेर चाहिँ हिजो सरकारको प्रवक्ताले पनि भनिसक्नु भएको अवस्थामा के तपाईँहरूको यो आन्दोलन सफल हुन सक्छ त?
सरकार र प्रवक्ताले के माग पुरा गरे पहिला त्यो त प्रस्ट्याउनु पर्यो नि। डाक्टर गोविन्द केसीले उठाएका माग चाहिँ उहाँले के पुरा गर्नुभयो, पहिलो कुरा त्यो रहन्छ कि उहाँले डाक्टर गोविन्द केसीले उठाएका मागहरू उहाँले के पुरा गर्नुभयो, कहीँ कतै त पुरा गरेको देखिँदैन। उहाँले मुखले बोल्नु मात्रै भयो।
आन्दोलन गरेर मात्रै माग पुरा हुन सक्छ त?
होइन, यो यस्तो छ आन्दोलन, यो विश्वको सबभन्दा शान्तिपूर्ण आन्दोलन हो। विश्वको इतिहासमै पल्टाएर हेर्दा जुन सत्याग्रही उहाँ भोक भोकै जनताका लागि लडिराख्नु भएको छ। हामी पनि सडकमा हतियार उठाएर जान्छौँ त भनेको छैनौँ नि। हामी पनि स्वतन्त्र रूपमा शान्तिपूर्ण रूपमा हामी दबाब दिन्छौँ। अब के गर्ने त, अरू केही अप्सन छ? मतलब गोविन्द केसी अनसन बसिसकेपछि उहाँका माग पुरा गर्दै भए अब अहिले सडकमा जानुपर्ने कुनै बाध्यता थिएन नि। कोही पनि जान आवश्यक, कसलाई रहर छ र सडकमा जानु, रहरमै छैन।
अनि
तर पहिलो कुरा चाहिँ गोविन्द केसीका माग पुरा नगरे पछाडि हामी सडकमा जान बाध्य भयौँ। हामी मात्र होइन, नेपालका सम्पूर्ण नागरिक बाध्य छन्। अर्को एउटा इतिहास तपाईँलाई जोड्न चाहन्छु म, लामो कुरा हुन्छ।
2036 सालबाट तत्कालीन नेकपा, तत्कालीन मार्क्सवादी लेनिनवादीले उठाएका एजेन्डा भनेकै स्वास्थ्य र शिक्षा फ्रीको कुरा थियो। 2052 सालमा उठाएको तत्कालीन माओवादीले उठाएका कुरा पनि स्वास्थ्य र शिक्षा फ्री थियो, गुणस्तरीय र निःशुल्क थियो। तर आज त्यही सरकार त्यही 2036 सालको सेरोफेरोमा हुर्किएको मार्क्सवादी लेनिनवादी पार्टी त पछि गएर नेकपा एमाले र 2052 सालको तत्कालीन माओवादी र अहिलेको माओवादी अर्थात् नेकपा सरकारमा छ, जुन जनताका मुद्दा त्यतिखेर त्यही मुद्दा उठाएर ठुलो हत्याकाण्ड भयो नेपालमा। ठुला ठुला तपाईँको युद्ध भयो, युद्धमा हजारौँ मान्छेहरू मारिए यही स्वास्थ्य र शिक्षा निःशुल्कका लागि। तर आज त्यही कुरा गोविन्द केसीले तिनै हिजो स्वास्थ्य र शिक्षा पुरा गर्छौँ भनेर सडकमा आन्दोलन गरेर हजारौँ मान्छे मारिरहेका मान्छेका अगाडि आज गोविन्द केसीले माग राख्दाखेरि माग पुरा गर्न नसक्ने भने पछाडि यसको इन्टेन्सन के देखियो भने हिजो ठगेर जनता मारेका थिए भन्ने कुरा अब इन्टेन्सन देखियो।
हिजोको दिनमा धेरै डाक्टरहरू पनि गोविन्द केसीको समर्थनमा आउनुभयो होइन, पछिल्लो समयको अनसनमा उहाँहरू पनि पछाडि पछाडि हट्दै जानुभएको छ। र केही राजनीतिक पार्टी जो भर्खर उदाउँदै गरेको थियो, विवेकशील साझा लगायत धेरै पार्टीहरू पनि आए, तर उनीहरूले पनि सुरुमा समर्थन गरे, तर पछिल्लो समय उनीहरू पनि बिस्तारै साइड लाग्दै गइरहेका छन्। यो यस्तो अवस्था किन सिर्जना भयो? भोलि तपाईँहरू पनि त्यस्तै अवस्थामा जाने हो कि के हो?
होइन, गोविन्द केसीले जहाँसम्म सही कुरा र सही माग अगाडि उठाउनुहुन्छ उहाँका एजेन्डासँग हाम्रो सवाल हो, उहाँ व्यक्तिसँग होइन, उहाँले उठाएका एजेन्डासँग हाम्रो सवाल हो। भोलि डाक्टर साहब गोविन्द केसी सरले देशका हितमा एजेन्डा उठाउनुहुन्छ भने त हामी उहाँको साथमा जहिले पनि छौँ। यदि देशको हितमा यदि उठेनन् एजेन्डा भनेपछि साथ दिन सकिने भन्ने कुरा रहँदैन। र अर्को कुरा यी पार्टीका कुरा गरेर मलाई लाग्छ विवेकशील अहिले बाघ हटेको छैन, गरिरहेका छन्। साझा पनि एक हिसाबले सडकमा ब्याग हट्यो होला। र अर्को कुरा के रहन्छ भने त्यो पार्टी त्यो सङ्गठन किन हट्यो वा उनका निजी स्वार्थ पुरा भएनन् कि भन्ने पाटो अर्कातिर कुरा हो। तर यो गोविन्द केसीको आन्दोलन भनेको कुनै पार्टीको होइन र यो हाम्रो नेपाल हामी नेपाली अभियानको पनि होइन। यो अभियानभन्दा ठुलो छ है यो कुरा, अर्थात् कुनै पार्टीभन्दा त्यो कुरा ठुलो छ। सबै पार्टीले, सबै सङ्गठनले, सबै स्वतन्त्र पत्रकारहरूले पनि र म त भन्छु नेपाल सरकारका कर्मचारीहरूले पनि उनलाई समर्थन गर्नुपर्छ, प्रहरी प्रशासनले पनि समर्थन गर्नुपर्छ। कारण किनभने स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय भयो भने सबैले त्यसको उपभोग गर्न पाउने हो, यानि कि कुनै पार्टी कुनै दलले मात्र होइन। त्यो भएको हुँदा गोविन्द केसीको आन्दोलनलाई कुनै अभियानसँग, कुनै दलसँग र कुनै पार्टीसँग नजोडिदिन भन म अनुरोध पनि गर्दछु।
जस्तै यहाँ अर्को विषय भन्नुभएको थियो, यो राज खतिवडा भन्दै हुन्थ्यो, खास विषय के हो यसको?
युवराज खतिवडाको विषयमा आज एउटा कुरा तपाईँलाई म खुलासा गर्छु। अवसरवाद भनेको के हो भनेर हामीले पढ्ने गर्थ्यौँ कहिलेकाहीँ, नातावाद अवसरवाद भन्थ्यौँ। अवसरवादीको पहिलो संज्ञा भनेको युवराज खतिवडा हो। हिजो राजाका पालामा पनि यिनले ब्रह्मलुट मचाए, यिनी पदबाट कहिले पनि तल गएन, यिनले सेवा सुविधा सबै लगे। त्यस पछाडि 62-63 सालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि देशमा लोकतन्त्र स्थापना भयो। त्यो लोकतन्त्रको पालामा पनि यिनले ब्रह्मलुट लुट्नसम्म लुटे। कहिले राष्ट्र ब्याङ्कको गभर्नर बने, कहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बने, कहिले राष्ट्रिय योजना आयोगको सदस्य बने। हुँदा हुँदा अहिले दुई तिहाईको सरकार बनेकोमा उनी एउटा भोट पनि नल्याएर जनताको, उहाँको हैसियत एउटा भोट ल्याउने पनि रहेनछ भन्ने कुरा त यदि उहाँले चुनाव जित्न सक्ने हैसियत भइदिए भए त उहाँ त चुनावमा जानुहुन्थ्यो नि त। उहाँ चुनावमा जानु भएन, मनोनित राज्यसभाको सदस्य भएर, उहाँ राष्ट्रिय सभाको सदस्य भएर एउटा भोट पनि नल्याएर सिर्फ प्रधानमन्त्रीको आसेपासे र भएको तपाईँको प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीका आसेपासेलाई मनाएर उहाँ अर्थमन्त्री बन्नुभयो। अर्थमन्त्री मात्र होइन, फेरि सञ्चार मन्त्री पनि बन्नुभयो। त्यहाँबाट निक्लिनुभयो, प्रधानमन्त्रीले सल्लाहकार नियुक्त गर्नुभयो। अब अहिले अमेरिकाको राजदूत नियुक्त गर्नुभयो। म नेकपाका तमाम कार्यकर्ता साथीहरूलाई के भन्छु भने हिजोको जनयुद्ध के का लागि थियो? त्यो हिजोका प्रहरी आर्मी अर्थात् नेपाल प्रहरी आर्मीसँग पौठे जोरी खेल्दै आफ्नो ज्यानलाई बलिदान दिँदै अगाडि बढेका ती स्वतन्त्र राष्ट्रिय व्यक्तित्व योद्धाहरू भन्न रुचाउँछु म। ती योद्धाहरू आज कहाँ छन्? तिनैले ल्याएको गणतन्त्रमा कोही कतारमा छन्, कोही तपाईँको खाडी मुलुकमा छन्, कोही कता कता छन्। आज उनीहरू सबै अपमता परेका छन्। तर अवसरवादी चरित्र भएका युवराज खतिवडा जस्ता मान्छेलाई नियुक्त गरिएको छ। वामदेव गौतम जस्ता चुनाव हारेका मान्छेलाई जबरजस्ती राष्ट्रिय सभा सदस्यमा नियुक्त गरिएको छ। आज पनि मुद्दा विचाराधीन अहिले पनि हेर्दा हेर्दै गएको छ। एउटा वामदेव गौतमको मुद्दालाई फैसला गर्न नसक्ने नेपालको तपाईँको प्रधान न्यायाधीशज्यूलाई पनि यो ठाडो प्रश्न हो।
त जसरी हुन्छ वामदेव गौतमलाई मन्त्री बनाउने पक्षमा सरकार लागि परेको छ भन्ने आरोप आएको छ त।
हामीहरूले त्यसका विरुद्धमा मुद्दा दायर गरेका छौँ र दिनेश त्रिपाठी सरको नेतृत्वमा हाम्रै अभियन्ता साथीहरू हुनुहुन्छ, र लयरहरू पनि हुनुहुन्छ त्यसमा।
तपाईँको यो मुद्दा के सुनवाई हुन्छ त?
हामीले यो मुद्दाको आज पनि हेर्दा हेर्दै गयो, आज पनि हेर्दा हेर्दै गएको छ।
आशा छ तपाईँलाई?
र अहिले पनि मैले कुरा गरिरहेको छु सन्तोष भण्डारी जो त्यसको मुद्दा अहिले बहस गरिराख्नु भएको छ, उहाँसँग मेरो कुराकानी भइराखेको छ, आज पनि हेर्दा हेर्दै गयो। स्वयं हाम्रो अधिवक्ता हाम्रो सञ्जय राज अधिकारीले पनि आज त्यहाँ पुगेर आउनुभएको छ, हेर्दा हेर्दै गएको छ। यो कस्तो भइरहेछ भने लोकतन्त्रमाथिको सबभन्दा ठुलो अपवास। लोकतन्त्रमा जनताले हारेको मान्छे कहीँ पनि पुग्नु हुँदैन। अब यसलाई लोकतन्त्र नबनाऊ, यसलाई लुटतन्त्र बनाऊ, कम्युनिस्ट नबनाऊ, कमाउनिस्ट बनाऊ। आजबाट नेकपा कम्युनिस्ट पार्टी नबनाऊ, आजबाट यो पार्टीको नाम कमाउनिस्ट, यो लोकतन्त्र होइन लुटतन्त्र, नेपाल सरकार होइन केपी ओली एण्ड प्रचण्ड प्राइभेट लिमिटेड भनौँ। मेरो यति आग्रह छ।
धन्यवाद।
हस्, धन्यवाद सबैलाई।